Alright, hello, namaste and yes, welcome to Limelight. यो accuracy, balance, credibility, ABC News, म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा आइसकेका छौँ र आजको लाइमलाइट पनि विशेष छ किनकि हामीसँग विशेष अतिथि हुनुहुन्छ। चुनावी माहौल छ, स्थानीय निर्वाचन 2074 को नजिक नजिक हामी पुगिसकेका छौँ। अलिकति चुनावको कुरा, अलिकति म्युजिकको कुरा, सबै कुरालाई समेट्नको लागि ladies and gentlemen, today we have yes, Thamel Bazaar काले दाइ जस्तो चर्चित गीतका गायिका Meena Niraula. Minaji, welcome to Limelight.
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छ।
व्यस्तता हिजो आज अति नै बढेको छ मिना निरौलाको है।
ठिकै, त्यस्तो धेरै पनि।
सो विशेष गरी अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ यस्तै प्रोग्रामहरू होइन, बाहिरको अनि यता नेपालभित्र अनि रेकर्डिङमा।
स्टेज प्रोग्रामहरूमा।
हजुर।
सो दिनमा अफरहरू त धेरैभन्दा धेरै आइरहेको होला अहिले त। दिनमा कतिवटा जति अफर आउँछ, कतिवटा जति रेकर्ड गर्नुहुन्छ अथवा विकली रेकर्ड गर्नुहुन्छ, के छ, कसरी सेड्युल गइरहेको छ तपाईँको विशेष गरी म्युजिकको चाहिँ?
धेरै आइरहेछ गीतहरू चाहिँ होइन। अलिकति अहिले बाहिरको सोले गर्दाखेरि, बाहिर मतलब भ्याली बाहिरको सोले गर्दा स्टप गरिरहेको छु।
भ्याली बाहिर
अब बिस्तारै कन्टिन्यू फेरि गर्दैछु, ठिकै छ।
रेकर्डिङहरू चाहिँ रेकर्ड गर्दै हुनुहुन्छ, अफर धेरै आइरहेको होला विशेष गरी मिना निरौलालाई।
रेकर्डिङ गर्दैछु हजुर। आउँदैछ, ठिकै।
सो नरोजोक दुईवटा गीत तपाईँले गाउनुभएको दुईवटा गीत 1 करोडभन्दा माथि भ्युज छ युट्युबमा।
हजुर हजुर हजुर
ठमेल बजार लगभग 1 करोड 53 लाख थियो मैले अघि नै भर्खर चेक गर्दाखेरि, अनि त्यस पछाडि 1 करोड 38 लाख 38 हजारमा अर्को काले दाइ छ।
हजुर हजुर हजुर।
दुईवटा गीत 1 करोडभन्दा माथि छ। कस्तो अनुभव भइरहेको छ अहिले, मनमा के कुरा खेलिरहेको छ? किनकि नेपालमा यति थोरै जनसङ्ख्यामा पनि दुईवटा गीत 1 करोड माथि पुग्नु भनेको एउटा गायिकाको लागि चाहिँ कतिको स्पेसल हुँदो रहेछ मिनाजी?
एकदमै धेरै। जस्तो पहिला गीत रेकर्ड गर्नुभन्दा अगाडि चाहिँ मैले जति सोचेको थिएँ होइन, गीत त राम्रो हुन्छ जस्तो मलाई लागेको थियो, तर अब यति धेरै राम्रो हुन्छ भन्ने मैले सोचेको थिइनँ। अनि मैले सोचेभन्दा माथि भयो होइन, त्यसले गर्दा एकदमै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ अहिले जुन रेस्पोन्स पाइराख्नु भएको छ आम दर्शकबाट, आम श्रोताबाट।
हजुर हजुर।
सो यो रेस्पोन्सलाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँले विशेष गरी?
यसलाई चाहिँ अब उहाँहरूले कस्तो भने अब नयाँ अरू गीत के आउँदैछ, एकदम एक्साइटेड हुनुहुन्छ उहाँहरू चाहिँ होइन। तपाईँको चाहिँ धेरै नै हो एकदमै।
जिम्मेवारी बढ्यो नि अब त होइन, एक्सपेक्टेसन हाई भयो उहाँहरूको।
अब चाहिँ यो गीतलाई पनि, यो गीतभन्दा पनि अलि राम्रो गीत गर्नुपर्ने हुन्छ मैले होइन, मेरो लागि एउटा च्यालेन्ज जस्तै हुन्छ। त्यसले गर्दाखेरि अब नयाँ गीतहरू राम्रो राम्रो गर्ने तयारीमा छु।
राइट, सो मिना निरौला हुन त नेपाली दर्शक, नेपाली श्रोताले चाहिँ नयाँ भन्ठान्नुभयो।
हजुर।
अब ठमेल बजारै उहाँको फर्स्ट सङ्ग हो, यहाँबाटै डेब्यू गर्नुभयो, डेब्यू सङ्गबाटै कति हिट हुनुभयो मिना निरौला भन्ने यति धेरै हुनुहुन्छ। तर वास्तविकता यो होइन, किनकि लगभग तपाईँ 1.5 दशकदेखि, लगभग 14-15 वर्षदेखि तपाईँ नेपाली साङ्गीतिक यात्रामा हुनुहुन्छ र गीतहरू निकाल्दै हुनुहुन्छ, आफ्नो जुन साङ्गीतिक रुचि छ त्यसलाई बढाउँदै हुनुहुन्छ।
हजुर हजुर हो। हजुर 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 हजुर
विशेष गरी स्नातक तपाईँले इन्डियाबाट गर्नुभयो है, सो त्यो पढेर आउनु भएपछि नेपालमा स्ट्रगल पिरियडमै हुनुहुन्थ्यो, त्यति धेरै गीत गाउनुभयो, त्यति धेरै आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नुभयो, तैपनि क्यामेराले विशेष गरी स्क्रिनमा तपाईँलाई देख्न पाइएन, क्यामेराले तपाईँलाई चिनेन, आम दर्शक श्रोताले तपाईँलाई चिन्नु भएन।
हजुर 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 हजुर
कस्तो लाग्छ त्यतिखेर र अहिलेको एक्कासी आफूमा आएको परिवर्तन एउटा गीतको माध्यमबाट कस्तो लाग्छ त्यो दिन सम्झिँदा?
हजुर हजुर
विशेष गरी यति धेरै मेहनत गर्दाखेरि पनि हिट नभइरहँदाखेरिको दिन सम्झँदा चाहिँ कस्तो लाग्छ?
हजुर। मैले खासमा अब साँचो कुरा भन्नुपर्दा होइन, मैले चाहिँ कस्तो भन्दा लाइभ पर्फर्मेन्सहरू बढी गरिरह हो। त्यो पनि कस्तो भन्दा पुरानो स्रष्टाहरूको गीत जस्तो कि अमर सरहरूदेखि लिएर उहाँहरूसँग मैले पर्फर्म गर्ने गर्थेँ।
गाउनुहुन्थ्यो।
त्यो सो चाहिँ पलेटी श्रृङ्खला भनेर होइन, त्यसमा मैले 10 वर्ष भयो काम गरेको। अब त्यो किनभने मेरो आफ्नो गीत त होइन, उहाँहरूको गीत मैले पर्फर्म गर्ने गर्थेँ होइन, तर त्यो मेरो लागि अझै च्यालेन्जिङ हुन्थ्यो होइन।
एक्ज्याक्टली।
अनि त्योभन्दा पनि मेरो आफ्नो गीत चाहिँ मैले एउटा एल्बम गरे हो होइन, त्योभन्दा अरू चाहिँ जस्तो कलेक्सनहरूमा गरेको भएर अब त्यति धेरै बाहिर नआएको हुनसक्छ सायद।
कलेक्सनहरूमा गाउनुभयो। राइट, सो सङ्गीतमा त हुनुहुन्थ्यो तपाईँ होइन, आफ्नो जुन गायकी दिइराख्नु भएको थियो, जुन तपाईँले पलेटीको कुरा उचाल्नुभयो, पलेटीमा लगभग 10 वर्षदेखि तपाईँ हुनुहुन्छ।
एकदमै हजुर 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 10 वर्षदेखि।
स्रष्टा जसो अहिले स्वर्गीय भइसक्नु भएको छ अम्बर गुरुङ, त्यसै गरी लिभिङ लेजेन्ड प्रेमध्वज प्रधान, बच्चु कैलाश, उहाँहरूसँग तपाईँले गीत गाउनुभयो।
हजुर हजुर। प्रेमदास दाई हजुर हो। हजुर
सो उहाँहरूसँग गीत गाउँदाको पुरानो गीतहरू गाउनुभयो तपाईँले, आफ्नो थिएन जुन गीत चाहिँ, कस्तो थियो अनुभव उहाँहरूसँग?
हजुर हजुर हजुर
किनकि लेजेन्डरी हुनुहुन्छ सबैजना, यतिका वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा धेरै योगदान दिनुभएको छ, कोही स्वर्गवास भइसक्नुभयो, कोही जीवित हुनुहुन्छ र हाम्रो लागि एउटा उदाहरणीय व्यक्तित्व बनेर बस्नु भएको छ।
हो। हजुर हजुर।
उहाँहरूसँगको गाउँदाको त्यो पलेटीको अनुभव चाहिँ कस्तो छ तपाईँको?
मलाई कस्तो लाग्थ्यो भने यहाँ आउनुभन्दा अगाडि मेरो माइतीमा भनौँ न इन्डियामा चाहिँ म प्लेब्याक सिङ्गर नै गर्थेँ होइन।
इन्डियामा।
अनि मलाई चाहिँ म चाहिँ अझ होस् अब चाहिँ राम्रै गाउँछु जस्तो म आफूलाई फिल हुन्थ्यो क्या त्यो बेला। तर जब म यहाँ आएँ होइन, यहाँ आएर पलेटीको चाहिँ अब सेकेन्ड फेज भनौँ न, पलेटीमा आएर जब उहाँहरू जस्तो मान्छेसँग मैले त नसोचेको कुरा भयो होइन, जस्तो कि अमर सरलाई छुन मात्रै पाए कस्तो हुन्छ त्यस्तो सोच्थ्यो नि त अब हामीले, हजुर त्यस्तो सोच्थ्यौँ।
देख्न पाए कस्तो हुन्थ्यो?
अनि अब सरसँग पर्फर्म गर्नुपर्ने मेरो लागि त यति ठुलो त्यो जिम्मेवारी हुन्थ्यो होइन, अझ उहाँहरूसँग बसेर त्यसले चाहिँ मलाई यति के भन्छ त्यो चाहिँ मेरो लर्निङ अनि पर्फर्मिङ के एकदमै त्यसले चाहिँ मलाई यति धेरै हेल्प गर्यो होइन, सिङ्गिङमा अझै निखार ल्याउनलाई प्रोनाउन्सिएसनदेखि लिएर गायकी सबै कुरालाई हेल्प भयो होइन। अनि मेरो लागि चाहिँ त्यो एउटा एकदमै मैले नसोचेको कुरा होइन, जस्तो उहाँहरू जस्तोसँग बसेर पर्फर्म गर्नु मलाई पलेटीले धेरै नै राम्रो गरेको छ।
एक्ज्याक्टली, धेरै नै हेल्प गरेको छ र एउटा सिङ्गरमा अझै खुबी ल्याउने काम चाहिँ पलेटीबाट पनि गर्नुभयो तपाईँले।
हो। अनि अझ फेरि कस्तो भने लाइभ पर्फर्म गर्नु होइन, अनि त्यही पनि हजुर त्यो स्रष्टाहरूसँग, अनि फेरि उहाँहरूको गीत त सबैलाई थाहा हुन्छ कसरी कहाँ कस्तो छ कसरी गाएको छ होइन, त्यो त मैले पर्फेक्ट गाउन सक्नु पऱ्यो नि त, त्यो ठुलो च्यालेन्ज थियो मेरो लागि।
त्यो स्रष्टाहरूसँग। राइट, रेस्पोन्स के हुन्थ्यो आम दर्शकबाट भन्दाखेरि पनि जब अमर गुरुङजीसँग तपाईँले गीत गाउनुभयो, त्यस पछाडि प्रेमध्वज प्रधान, बच्चु कैलाश, उहाँहरूको पर्सनल रेस्पोन्स चाहिँ के हुन्थ्यो तपाईँलाई तपाईँको गायकीमा विशेष गरी?
हजुर हजुर। सरले चाहिँ अमर सरहरूले चाहिँ जस भोकल टोन चाहिँ उहाँले मन पराउनुहुन्थ्यो होइन, तर धेरै नै मलाई तिमीले अब यसमा यसरी प्रोनाउन्सिएसनमा तिमीले सुधार गर होइन, यहाँ यस्तो हिसाबले गाऊ, राम्रो छ तिम्रो, धेरै राम्रो छ, पछि गएर राम्रो हुन्छ, तिमी विश्वास छ हामीलाई भन्नुहुन्थ्यो। पोजिटिभ रेस्पोन्स थियो।
सो अहिले जब तपाईँ अब ब्याक टु ब्याक गीत हिट दिइराख्नु भएको छ, 1 करोड लगभग तपाईँलाई तपाईँको आवाज सुन्ने मात्रै युट्युबमा मात्रै 3 करोड, लगभग 3 करोड दुईवटा गीतबाटै अब हिसाब गर्ने हो भने पनि।
हजुर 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 हजुर
सो अहिले कुनै रेस्पोन्स लिनुभएको छ? प्रेमध्वज प्रधान हुनुहुन्छ, बच्चु कैलाश हुनुहुन्छ, उहाँहरूसँग भेटेर कुनै रेस्पोन्स लिने काम भएको छ अहिले कि त्यो समय जुरेको छैन?
हजुर। अहिले हजुर उहाँसँग भेट्न पाएको छुइनँ। अस्ति भर्खरै चाहिँ पलेटीमा दिनेश अधिकारी दाईसँग भेट भएको थियो, उहाँको गीतहरू हजुर उहाँसँग उहाँको गीतहरू मैले पर्फर्म गरेँ अनि उहाँले पनि राम्रै भन्नुभयो, तिम्रो राम्रो गरिरहेछौ होइन, अब अहिले यो अहिलेको प्याटर्नलाई पनि तिमीले कन्टिन्यू देऊ, अनि तिम्रो आफ्नो पुरानो त आफ्नो छँदैछ होइन, तिमीले त्यस्तो गीतहरू पनि बिर्सिनु हुँदैन, तिमीले आफ्नो त्यस्तो गीतहरू पनि निकाल्नुपर्छ भन्ने सल्लाह।
वरिष्ठ गीतकार। एक्ज्याक्टली। ओके, प्याटर्नको कुरा पनि गर्ने, सो अलिकति चेन्ज गर्नुभएको थियो ठमेल बजार र काले दाईको लागि तपाईँले।
हजुर हजुर
र आम दर्शकलाई कम थाहा भएको कुरा, आजभन्दा 10 वर्ष अगाडिको नेपाली तारा सिजन 2 मा तपाईँ जानुभएको थियो।
हजुर हजुर हजुर
टप 10 मा पुगे पछाडि तपाईँ अस्वस्थ भएको कारणले गर्दाखेरि, स्वास्थ्यको कारणले गर्दाखेरि तपाईँले छोड्नुभयो, बिचमा त्यसलाई छोड्नुभयो।
हो हजुर।
त्यस पछाडि झन् निखारता आएको साङ्गीतिक यात्रामा मिना निरौलाको नेपाली ताराले पनि प्लस पोइन्ट भूमिका खेलेको हो अलिकति।
धेरै नै जस्तो म यहाँ आउँदाखेरि धेरै गीतहरू मलाई थाहा थिएन, नेपाली गीतहरू जस्तो पप सङहरू गाउनुपर्छ भन्नुहुन्थ्यो, कसले गाएको छ नै थाहा हुँदैन थियो त्यो बेला होइन। अनि त्यस्तो प्रब्लमहरू थियो, त्यसले मलाई अलिकति स्टेजमा गएर पर्फर्म गर्ने त्यो कुराहरूमा सुधार आयो होइन। त्यसपछि भनेको पलेटीले नै धेरै मलाई ऊ गर्यो, हेल्प गर्यो यसमा चाहिँ।
राइट, सो जुन स्रष्टाहरूसँग गीत गाउनुभयो त्यहाँबाट हेल्प हुने न थियो नै, किनकि तपाईँमा पनि निखारता आयो, आफूमा भएको कमजोरी उहाँले भनिदिनु भयो होला, त्यसलाई झन् प्लस पोइन्ट गर्दै तपाईँले पोजिटिभली अगाडि बढाउनु भयो।
हजुर हो हजुर हजुर
आज मिना निरौला जन्मिएको छ।
हजुर
अलिकति अब ठमेल बजारकै कसरी जुड्यो यो गीत चाहिँ? किनकि हुन त कालीप्रसाद बास्कोटासँग तपाईँले पहिला पनि एकल एल्बमै निकालिसक्नु भएको थियो साथीसँग मिलेर, दुईजना सिङ्गर, कम्पोजिसन चाहिँ एउटै थियो होइन उहाँको मात्रै।
हो हो हजुर हजुर डुएट एल्बम हजुर हजुर।
सो यो ठमेल बजारको यात्रा चाहिँ कसरी जुड्यो, कसरी सम्भव भयो यहाँसम्मको यात्रा?
यो चाहिँ कालीजीसँगको एल्बम त मेरो छँदै थियो होइन, उहाँलाई मेरो भोकल क्वालिटी टोन थाहा थियो उहाँलाई, र मैले उहाँलाई सुरुमा भेट्दा पनि अलिकति यस्तो टाइपको गीतहरू पनि गरौँ न भनेर मैले उहाँसँग कुरा पनि गरेको थिएँ धेरै अगाडि, किनकि मेरो भोकलमा यो टाइपको गीतहरू चाहिँ सुट गर्छ, यस्तो गीत बन्यो भने चाहिँ मैले राम्रो गाउन सक्छु भन्ने कुरा चाहिँ भएको थियो होइन।
टोन।
अब उहाँले त्यो सम्झिनु भयो होला सायद होइन, र मलाई एक दिन बोलाउनु भयो, एउटा गीत छ हजुरसँग भेटौँ भनेर मलाई एउटा स्टुडियोमा बोलाएर अनि सुनाउनु भयो उहाँले। सुनाउँदाखेरि मैले सोचे जस्तै भयो गीत। अनि अर्को कुरा मेरो भोकल टोनमा यति म्याच गर्यो त्यो गीत होइन, मैले गाउँदैखेरि ठ्याक्कै त्यो पक्रियो क्या, त्यो टोन हुन्छ नि, त्यसले त्यसरी नै।
त्यो टोन जुन अलिकति डिफ्रेन्ट छ, तपाईँले जुन नर्मल गीत गाउनुहुन्छ र पहिलाको स्रष्टाहरूको गीत गाउँदाखेरि तपाईँको गीत पनि सुने मैले, तपाईँकै पहिलाको साथ दिने जुन गीत छ त्यो पनि सुने मैले, एकदमै फरक टोन छ।
हजुर हो हजुर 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 हजुर
आफैले त्यो गीत गाउँदा गाउँदा टोन डिफ्रेन्ट गर्नुभएको कि अथवा कालीजीकै रिक्वेस्टमा चाहिँ के थियो यो चाहिँ?
हजुर। होइन होइन, यो चाहिँ कस्तो भने एउटा कम्पोजिसनले नै तानेको जस्तो लाग्छ मलाई होइन। र कलर हुन्छ नि जुन गीतको त्यो हुन्छ नि कलर नै त्यस्तो, जस्तो मलाई सुरुमा गाउँदै मलाई त्यसरी गाउन मन लाग्यो त्यो गीत।
त्यसरी गाउनुभएको थियो तपाईँले स्टार्टिङमै?
हजुर, सुरुमा उहाँलाई मैले सुनाउँदाखेरि नै होइन, गिटारमा उहाँले गिटार बजाएर मैले सुरुमा सुनाउँदै यो गीत चाहिँ यसरी गाउनुपर्छ भनेर मैले त्यसरी नै सुरुमा गाउँदै त्यसरी गाएको।
सो अहिले त जताततै मिना निरौला ठमेल बजार, तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ।
हजुर
मैले होलीमा तपाईँको सेड्युल हेरेको थिएँ, कतिवटा ठाउँमा प्रोग्राम गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यस पछाडि अन्य दिनमा पनि ओकेजन होस् अथवा नहोस्, मिना निरौलाको ठमेल बजार जताततै अहिले चलिरहेको छ।
हजुर हजुर हजुर।
सो अब टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दको लागि पनि जाओस् न अलिकति
कुन गीत गाउँ?
ठमेल बजार।
हस्। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार। साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउनी, लैदिउँला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार।
वाह, एकदमै मजा आइरहेको थियो मलाई सुन्नमा। र विशेष गरी जुन मेल पार्ट थियो त्यो पनि गाउनु भयो, सबै एक्लैले भ्याउनुहुन्छ क्या हो?
हजुर हजुर
किनकि सबै ठाउँमा त निश्चलजी भानुभक्तजी पनि जान पाउनुहुन्न, एक्लै जानुपर्छ।
हजुर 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 हजुर।
मेल फिमेल दुइटै आफैले गर्नुहुन्छ।
गर्नुपर्छ कहिलेकाहीँ।
रेस्पोन्स कस्तो आउँछ जब तपाईँले यो गीत स्टेजमा गाइराख्दाखेरि? अगाडिको क्राउडको रेस्पोन्स त बवालै हुन्छ होला।
एकदमै कस्तो भने एकदमै रमाइलो हुन्छ, उहाँहरूले एकदम इन्जोय गर्नुहुन्छ होइन।
गाउनै पर्दैन होला, उहाँहरूलाई कण्ठ छ, उहाँहरूले गाइदिनुहुन्छ होला।
हजुर गाइदिनुहुन्छ। आफूलाई गाह्रो हुँदाखेरि चाहिँ माइक अब त्यो एउटा उनै बसिसक्यो अब कालीजीको पार्ट पनि मैले उता फर्काइदिन्छु अनि गाउनुहुन्छ उहाँहरूले।
माइक दिइदिने, उहाँहरूले गाउनुहुन्छ, सजिलो छ।
हजुर
राइट, सो अलिकति अब अझै कमैलाई थाहा छ तपाईँको साङ्गीतिक यात्रा यतिका वर्ष 1.5 दशकदेखि हुनुहुन्छ तपाईँ यो क्षेत्रमा, यो कमलाई थाहा थियो।
हजुर हजुर
अर्को भनेको एउटा राम्रो गायिकाको साथसाथमा एउटा राम्रो आमा पनि हुनुहुन्छ, जिम्मेवार आमा पनि हुनुहुन्छ र धेरैलाई विश्वास नलाग्न सक्छ, 10 वर्षको छोरीको आमा हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
कसरी म्यानेज गरिराख्नु भएको छ? साङ्गीतिक यात्रा सँगसँगै छ, घर व्यवहार छ, छोरा छोरी छन् दुईजना भर्खरको, सो कसरी म्यानेज गरिराख्नु भएको छ विशेष गरी टाइमलाई चाहिँ तपाईँले?
हजुर हजुर। अब कस्तो भने त्यो आफ्नो काम गर्नुपर्ने भएपछि, आफ्नो जिम्मेवारी गर्नै पर्ने भएपछि त्यो आफै मिलाइने रहेछ होइन। आफ्नो सेड्युल पनि त्यही अनुसार। अब जस्तो मेरो प्रोग्रामहरू मिलाउनु
कहिलेकाहीँ 9 बजे रेकर्डिङ पऱ्यो, स्कुल पठाउनु पर्ने टाइम भयो भने चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
त्यो गर्दिनँ। मैले के गर्छु नि, बच्चा पठाइसकेको बिचको टाइम हुन्छ नि जुन, त्यसरी म्यानेज गर्छु होइन।
ल पठाइसके पछाडि मात्र रेकर्डिङ टाइम।
धेरै गाह्रो पनि हुन्छ, तर फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरू एकदम सपोर्टिभ हुनुहुन्छ, उहाँहरूले बच्चाहरू हेरिदिनुहुन्छ मेरो होइन। अब म बाहिर जान्छु प्रोग्राममा, फ्यामिली मेरो त्यहीँ घर छेउ छौँ, हामी सबै छौँ होइन, उहाँहरूले हेरिदिनुहुन्छ, त्यसरी नै म्यानेज गर्छु।
भ्याली बाहिर जाँदाखेरि त 2-3 दिनको प्याकेजमा पनि जानु पऱ्यो।
हो हजुर
त्यतिखेर अब एउटा बच्चा 4 वर्षको भन्नुभयो कि 6 वर्ष?
हजुर हजुर, 4 वर्षको।
4 वर्षको हुनुहुन्छ। सो 4 वर्षको बच्चालाई छोडेर जाँदाखेरिको समयमा बाहिर गएर पर्फर्म गर्दाखेरि त एनर्जी त हुन्छ तपाईँसँग?
हजुर। मनमा त्यो एकदम हुन्छ, एकदम मनमा चाहिँ एकदमै अब त्यो कस्तो भने जति अरू मान्छेहरू फ्रिली गर्न सक्छ त्यसरी हामी हजुर हो नानी हजुर
एउटा आमाको प्रश्न सोध्दैछु है मैले चाहिँ, त्यो नहुन सक्छ। 10 वर्षको त लगभग हुर्किसक्नु भएको, उहाँले बुझ्नुहुन्छ, तर 4 वर्षको भनेको त अति नै सानो हो।
हो
बाहिर पर्फर्म गर्दा गर्दा एक्कासी छोराको याद आयो भने त कहिलेकाहीँ पर्फर्मेन्समा पनि ह्याम्पर हुनसक्छ।
हो हो
त्यस्तो सिचुएसन भएको छ तपाईँसँग?
धेरै हुन्छ। तर अब आफूले किनभने पर्फर्मेन्स आफ्नो गर्नुपर्ने ठाउँमा त गर्नै पर्छ जसरी पनि होइन।
एक्ज्याक्टली,
त्यसलाई अब बिर्सेर एकछिनलाई चाहिँ अब म्युजिकमै रमाउनु पर्ने हुन्छ होइन। त्यसरी गर्छु। तर अब घरमा पनि अलिकति राम्रै हिसाबले उनीहरूलाई व्यवस्था गरेरै म हिँडेको भएर सम्झना त आउँछ
हिँड्नुहुन्छ। गाह्रो छ है पर्सनल र प्रोफेसनल लाइफलाई सँगसँगै लानुलाई, जुन चाहिँ तपाईँले अनुभव गरिराख्नु भएको छ अहिले।
धेरै नै। हजुर, धेरै गाह्रो हुन्छ हजुर। अब जस्तो उनीहरूलाई डेली रुटिन होइन, अब बिहान उठाउने, खुवाउने, स्कुल पठाउने, ल्याउने सबै गर्नुपर्ने हुन्छ। अनि उनीहरूले मिस गरिरहेको हुन्छ। अब धेरै अब म बाहिर हुन्छु होइन, तर अब त्यति धेरै बिजी पनि छैन अहिले।
एक्ज्याक्टली। सो अहिले आमाको प्रश्न गरेँ मैले, एउटा बुहारी हुन्छ नि नेपाली समाजमा अलिकति बुहारी भन्ने बित्तिकै गृहस्थी, घर व्यवहार, एउटा खाना पकाऊ, सासू ससुरालाई खुवाऊ, बच्चा बच्चीलाई खुवाऊ, अनि श्रीमानलाई खुवाऊ, अफिस पठाऊ, अनि घर व्यवहार सफा सुग्घर गर, बस, फेरि बेलुका आऊ, त्यही सेम सेड्युल यसरी बित्छ भन्छ।
हजुर हजुर। हो। हजुर। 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 हजुर।
तपाईँ पनि एउटा बुहारी पनि हुनुहुन्छ।
हजुर, हजुर।
सो एउटा बुहारीको लागि चाहिँ, एउटा गायिका बुहारीको लागि चाहिँ फ्यामिलीको सपोर्ट कतिको पाइराख्नु भएको छ, विशेष गरी तपाईँको आमा बुबा, सासू आमा भनौँ पछि जोडिनु भएको, कस्तो लागिरहेको छ उहाँहरूको सपोर्ट चाहिँ?
हजुर। हजुर, हजुर। उहाँहरूले चाहिँ जब मलाई उहाँ बिहा गरेर लिएर आउनु भयो होइन, उहाँहरूलाई त्यति बेलै थाहा थियो म उहाँ चाहिँ एउटा राम्रो गायिका हो अनि गीतहरू पनि सुन्नुभएको थियो र उहाँहरूले चाहिँ उसलाई लगेर चाहिँ नेपालमा म्युजिक नै गराउनुपर्छ।
गायिकाको रूपमा हुनुहुन्थ्यो भनेर।
जस्तो मेरो दाईहरू, मेरो हस्बेन्डको दाई जेठाजु होइन, अनि मलाई घरमा ल्याउने बित्तिकै ल अब तिमी बिहान, अब हार्मोनियम थियो मैले लिएर आएको थिएँ उतैबाट होइन, अब त्यो अनि सासूमालाई नै भन्नुभएको थियो कि उहाँले, बुहारी चाहिँ बिहान उठेर सा भनेर कराउँछ, नआत्तिनु है किनभने बिहान उठेर अब रियाज त गर्नुपर्छ, त्यसरी उहाँले दाईहरूले चाहिँ सम्झाउनु भएको थियो कि।
Alright, सारेगामा।
अनि त्यही भएर एकदमै सपोर्ट गर्ने, मलाई साह्रै राम्रै सपोर्ट होइन।
सेकेन्ड डेदेखि नै तपाईँ सारेगामा भन्न थाल्नुभयो?
म यहाँ आएको एक दुई दिन त मलाई टाइम लाग्यो आफूलाई एडजस्ट हुन पनि, तर हजुर दाई चाहिँ आउने बित्तिकै म आएको भोलिपल्ट ल तिमी अब रियाज सुरु गर होइन, घरमा चाहिँ माहौल त्यस्तो थियो मेरो, उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ।
टाइम लाग्यो। त्यही सोधेको मैले।
अहिले पनि अब प्रोग्रामहरू जानुपर्दा होइन, तिमीलाई त्यस्तो प्रब्लम भयो भने पुर्याउने ल्याउने हामी गर्छौँ भन्नुहुन्छ।
स्टिल। राइट। सो तपाईँ राम्रो गायिकाको साथमा राम्रो सितार वादक पनि हुनुहुन्छ, सितार नै बजाउनुहुन्छ, हार्मोनियम नै बजाउनुहुन्छ अहिले?
सितार बजाउँदिनँ म, नर्मल्ली मात्रै यसो हजुर रियाज गर्दा मात्रै बजाउने हो, हार्मोनियम पनि ठिकै त्यस्तो बजाउँदिनँ म धेरै।
आफ्नै लागि चाहिँ? आफ्नै लागि मात्रै, अरूको लागि बजाउन सक्नुहुन्न, तर आफ्नो रियाजको लागि चाहिँ काम लाग्छ।
हजुर सक्दिनँ, हजुर रियाजको लागि चाहिँ गर्छु।
राइट। सो काले दाई, सेकेन्ड हिट नम्बर फ्रम मिना निरौला, यति राम्रो गीत दिनुभयो।
हजुर।
र तपाईँसँग जोडिएको अर्को पक्ष भनेको तपाईँको दुवै गीतमा चाहिँ निश्चल बस्नेतले डान्स गर्नुभएको छ।
हजुर। हजुर, हजुर।
उहाँ अहिले डिरेक्टरमा भन्दा पनि डान्सरमा धेरै हिट भइरहनु भएको छ।
हो।
तपाईँको गीत काले दाई पनि त्यत्तिकै चर्चित भयो।
अहिले हजुर।
सो यो गीतको संयोग चाहिँ कसरी भयो?
हजुर।
सायद ठमेल बजारले हेल्प गर्यो यो गीतमा, हो?
हो, मेरो चाहिँ यो चाहिँ ठमेल बजार सुनेरै उहाँहरूले मलाई एक दिन कल गर्नुभयो, दिनेश रावत दाइले। अनि उहाँले फोन गरेर बहिनी यस्तो यस्तो गीत छ होइन, नयाँ मुभी गर्दैछु मैले, कोसिसजीको चाहिँ कम्पोजमा एकचोटि भेटौँ भन्नुभयो होइन।
कम्पोजिसन हिरो पनि उहाँ हुनुहुन्छ।
कोसिसजी हुनुहुन्छ हजुर। अनि अनामनगरमा बोलाउनु भयो मलाई, अनि त्यहाँ भेट्यो, त्यहाँ सुनाउनु भयो, त्यो पनि मेरो भोकलमा एकदम सुट, मैले गाउन सक्छु जस्तो मलाई भयो होइन। त्यसपछि उहाँले एकचोटि सुन्नु अनि भन्नु, खबर गर्नु न त भन्नुभयो होइन। मैले गीत लिएर आएँ अनि मैले म गाउँछु भने, त्यसरी नै कन्टिन्यू हामीले रेकर्डिङ।
राइट। सो काले दाई एकछिन पछाडि सुन्नेछौँ, तर त्योभन्दा अगाडि तपाईँले कालीप्रसाद बास्कोटासँगै जुन उहाँको कम्पोजिसनमा एउटा एल्बम निकाल्नु भएको थियो साथीसँग मिलेर, त्यसको एउटा गीत खुब हिट भएको थियो त्यो समयमा पनि।
हजुर, हजुर। हजुर।
सायद त्यसले तपाईँलाई मिना निरौला त्यति क्लिक गराएन, तर एकदमै राम्रो रेस्पोन्स आएको थियो साथ देऊ, त्यो गीत सुनाउने एक लाइन।
हजुर, हजुर। हो, हो। हजुर, हजुर। हुन्छ। साथ देऊ बनेर साथी, यो सुख दुःख आधी आधी, तिम्रो सिरानी बनेको छ मेरो छाती, मेरो भरोसा तिमी माथि, हामी साथी साथी।
राइट। सो रोजिना गुरुङ है, तपाईँहरू दुवैजनासँग दुईजनाको तालमेलमा यो गीत आयो, यो गीतको पनि राम्रो रेस्पोन्स आयो, तर अहिले फाइनल्ली यो गीत यसरी हिट भयो।
हजुर। हजुर। हजुर।
तपाईँको साथी रोजिनाजीको चाहिँ रेस्पोन्स कस्तो हुन्छ तपाईँलाई अहिले? किनकि दुवैजना सँगसँगै साङ्गीतिक यात्रामा आउनुभयो, मिना निरौलाजी अहिले शिखरमा हुनुहुन्छ, यति ब्याक टु ब्याक गीत हिट दिइराख्नु भएको छ, रोजिनाजी ओझेलमै हुनुहुन्छ।
हजुर, हजुर। हजुर। हजुर।
सिरियसली हामीले हेरेको दृष्टिकोणले गीतको आधारमा भन्ने हो।
हजुर, हजुर।
सो उहाँ तपाईँको बिचमा चाहिँ कुराकानी के हुन्छ अहिले भेट्दाखेरि चाहिँ विशेष गरी, र उहाँको रेस्पोन्स तपाईँप्रति, तपाईँको यो सफलताप्रति चाहिँ के हुन्छ?
उसको त पहिलादेखि नै उसले के भन्छ भने तिमी चाहिँ, उसले खालि त्यसो भन्ने होइन, म भन्दा पनि तिमीले चाहिँ अगाडि बढ्न जरुरी छ, म त सिक्दैछु होइन, उसले त्यो भन्थ्यो। तर ऊ एकदम राम्रो छ, उसको गायकी मलाई एकदम मनपर्छ, भोकल टोन पनि।
उहाँको तपाईँलाई मनपर्ने, तपाईँलाई उहाँको मनपर्ने, साथी भनेको त्यही भएर यो गीत पनि तपाईँहरूलाई सुट हुन्छ।
हजुर, हजुर। अब साथी भएर पनि होइन, हो हजुर। अनि हामी साथी भएर नै यो एल्बम निकालेको हो होइन। एकदमै खुसी छ ऊ, तिम्रो प्रगतिमा म एकदम खुसी छु, अझै अगाडि गर, मैले केही हेल्प गर्नुपर्छ भने पनि भन भन्छ होइन, धेरै खुसी छ।
राइट। सो पलेटीमा तपाईँले पुरानो स्रष्टाहरूको गीत धेरै गाउनुभयो है, कुनै गीत सुनाउन?
हजुर, हजुर।
तपाईँलाई मन परेको पलेटीको श्रृङ्खलाभरिमा कोसँग गाउँदाखेरि सबैभन्दा मेमोरेबल मोमेन्ट भएको थियो, कुनै एउटा गीत सुनाउनुहोस् न। तपाईँलाई अघि भन्नुभएको थियो मलाई धेरै गीत गाउन लगाउनुहोस् भनेर, मैले त्यो भएर गीत पनि मजा आइरहेछ।
त्यस्तो त धेरै छ, बोल्नुभन्दा पनि गाउनु रमाइलो हुन्छ भनेर नि।
तपाईँको पेसै भयो, हामीलाई गाउनुभन्दा बोल्न रमाइलो भने जस्तै हो। कुनै पनि एउटा।
कुन गीत गाएर सुनाऊ? शान्ति दिदीको सुनाउँछु थोरै। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोवनाको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख।
वाउ, मेरो पर्सनल फेभरेट, एकदमै मनपर्ने गीत तपाईँले सुनाइदिनु भयो।
Thank you.
उहाँ अहिले बाहिर हुनुहुन्छ, दार्जिलिङमा हुनुहुन्छ।
हजुर, दार्जिलिङमा हुनुहुन्छ हजुर।
राइट, सो उहाँको गीत सुनाइदिनु भयो, एकदमै खुसी लाग्यो। मिठो मिठो गीत गाउनुहुन्छ तपाईँ। र यो गीत गाउन र त्यो गीत जुन ठमेल बजार विशेष गरी काले दाइले चाहिँ आइटम नम्बर भनेर प्रस्तुत गरियो होइन, आइटम सङ, किनकि त्यस्तो गीत आउने बित्तिकै त्यस्तो मुभहरू त्यस्तो डान्सिङहरू आउने बित्तिकै चाहिँ आइटम नम्बर भन्छ अनि आइटम सिङ्गर भन्छ, आइटम गीत गाउने सिङ्गरको रूपमा ट्याग लगाइदियो तपाईँलाई।
हजुर हजुर हजुर, हो।
कस्तो लाग्छ यो चाहिँ आइटम गीत भन्दाखेरि? किनकि यो त फोक फ्लेभरको एउटा नेपाली गीत नै थियो अलिकति, तर आइटम नम्बरको गायिका मिना निरौला नम्बर वानमा भनेर यस्तो यो सुनिरहँदाखेरि, यो बोलिरहँदाखेरि चाहिँ कस्तो फिल आउँछ तपाईँहरूलाई चाहिँ?
गीत हजुर हजुर हजुर। खासमा भन्नुपर्दा हजुर, म चाहिँ कस्तो भन्छु भने एउटा मुभीको होइन आइडियालाई लिएर बनाइएको गीत, जुन चाहिँ गीतले चाहिँ अब एउटा मुभीलाई कस्तो हुन्छ भने त्यो एउटा दिन्छ होइन, अब यसलाई आइटम भन्नुहुन्छ होइन।
मान्नुहुन्छ यो आइटम गीत हो? स्टोरीमै।
अनि अर्को कुरा कस्तो भने मेरो भोकललाई म सीमित राख्न चाहन्न। मैले यदि मलाई सुट गर्छ र मैले गाउन सक्छु भने जस्तो पनि गीत गाउनुपर्छ, तर ध्यान दिनुपर्ने शब्द कस्तो छ होइन, शब्द सङ्गीत गीतको लागि यो दुईवटा कुरा धेरै आवश्यक पर्छ।
एक्ज्याक्टली।
त्यसपछि अब म्युजिक भयो होइन, अनि अब सबै कुरा आउँछ। अनि मलाई त्यस्तो खासै फरक पर्दैन, किनभने म यसमा इन्जोय गर्छु होइन, यस्तो गीतहरू मैले गाउन सक्छु होइन, र अरू गीत पनि म गाउँछु। अब यसको लागि चाहिँ मैले उहाँहरूको लागि चाहिँ मैले अरू गीतहरू पनि गाएर मैले अरू गीतहरू पनि रेकर्डिङ गरेर निकाल्नुपर्ने हुन्छ।
पक्कै पनि
त्यसपछि पक्का पनि उहाँहरूले मिना चाहिँ आइटम सिङ्गर मात्र होइन छ हजुर, त्यो चाहिँ म गर्न चाहन्छु र मैले गर्न पनि सक्छु।
भर्सटालिटी छ उसको आवाजमा चाहिँ भन्ने प्रुभ गराउन चाहनुहुन्छ। एक्ज्याक्टली, राइट। त्यो जुन कन्टेन्ट देखेका छौँ त्यही अनुसारको गीतहरू भविष्यमा आउनेछ।
हजुर
एउटा छ नि नेपाली समाजमा अथवा जताततै पनि शिखरमा चढ्नभन्दा पनि शिखरमा रहिरहन चाहिँ गाह्रो भन्छ, उचाइमा रहन, इज्जत कमाउन भन्दा पनि जोगाउन गाह्रो।
हजुर, हो, धेरै नै जोगाउन
जुन सफलता तपाईँले प्राप्त गरिराख्नु भएको छ, आम दर्शकको आम श्रोताको एक्सपेक्टेसन मैले जुन अघि नै पनि जोडिसकेँ एकदमै हाई भएको छ।
हो, एकदमै
अब मिना निरौलाको हरेक गीत चाहिँ उनीहरूलाई मन पर्नै पर्छ, राम्रो गाउनै पर्छ भन्ने सोचाइ उहाँहरूको दिमागमा आइसक्यो।
पर्छ। हजुर हजुर,
त्यसलाई फुलफिल गर्नको लागि चाहिँ कतिको गाह्रो हुन्छ अब एउटा गायिकाको रूपमा तपाईँलाई, अथवा त्यो एक्सपेक्टेसनमा कसरी चाहिँ खडा हुने त अब मिना निरौला?
धेरै नै गाह्रो हुन्छ। जस्तो अब मलाई सुरुमा ठमेल को जस्तो अब चर्चा भयो होइन, त्यसपछि काले दाई अब कस्तो होला भन्ने मलाई एकदमै टेन्सन भएको थियो। मैले फ्रेङ्कली भन्नुपर्दा होइन, मैले चाहिँ ला यो गीत चाहिँ 10 लाखसम्म भ्युवर्स भयो भने नै अब त्यस्तो भयो क्या, अटोमेटिक त्यस्तो हुने रहेछ होइन।
कालीले। अलराइट।
अब त्यो ठमेल बजारलाई मैले त्यो सोचेकै थिएन कि भ्युवर्स यति होस्, कति हुन्छ त्यो थिएन। अब त्यो त्यस्तो भएपछि काले दाईमा मलाई त्यो सोचाइ आयो होइन। मलाई त्यो गीत रिलिज भएको दिन एकदम टेन्सन भएको थियो, अब कसले हेर्छ कि हेर्दैन कि मैले मोबाइल चलाएर त्यस्तो पनि भयो क्या मलाई।
अलराइट।
भनेपछि यो मेरो लागि च्यालेन्जिङ नै हो होइन।
एकदमै धेरै।
र अब चाहिँ मैले कस्तो कसरी गरौँ भनेर म पनि एकदम कन्फ्युज जस्तो क्या अब, किनभने राम्रै गर्नु पऱ्यो गीत गर्दा निकाल्दा नयाँ होइन, त्यही भएर अब सोचेर गर्दैछु उहाँहरूको लागि।
अलराइट। त्यो अब तपाईँलाई अफर आइरहँदाखेरि चाहिँ अहिले सो धेरै कुरामा ध्यान दिनुहुन्छ होला अहिले त, अब गाउने कि नगाउने, अब कतिवटा अफर त आइरहेको होला, कति गीतहरू तपाईँ रिजेक्ट पनि गर्नुभयो होला, रिजेक्ट पनि गर्नुभयो होला, किनकि यही हो तपाईँको जिम्मेवारी, अथवा जुन प्रेसरमा तपाईँ हुनुहुन्छ अहिले शिखरमा हुनुहुन्छ, त्यसलाई अब राखिरहन समय लाग्छ र त्यो रहिरहन दियो भने मिना निरौला धेरै उचाइमा पनि पुग्नुहुन्छ।
हजुर एकदम हजुर, हो, आइरहेछ आइरहेछ, छ छ, त्यस्तो छ हजुर, हो, हजुर हजुर हजुर, समय लाग्छ। हो।
हामी अन्त्यतिर आइसकेका छौँ। काले दाई सुन्न बिर्सन्छ फेरि हामीले अहिले।
काले दाइले लगाएको काले इष्टकोट, काले दाइले लगाएको काले इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी, कस्तो भई मानी मानी मानी, काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई।
अलराइट, सो म्युजिकसँग सम्बन्धित अन्तिम प्रश्न, नयाँ गीतहरू कुन कुन आउँदैछ तपाईँको?
अहिले एउटा चाहिँ निश्चलजीकै मुभी, मैले मुभी बिर्सेँ, मुभीको लागि आउँदैछ, हजुर नयाँ आउँदैछ।
मुभीकै लागि थियो, रेकर्ड गरिसक्नु भयो?
अर्को चाहिँ एउटा फाटेको जुत्ता भन्ने मुभीको, त्यो पनि अलिकति फरक छ गीत होइन, धेरै छ मुभीहरूमा नयाँ।
अलराइट, सो एक्सपेक्टेसन कस्तो छ त्यो गीतहरूबाट तपाईँको? राम्रो बनेको छ?
राम्रो छ यो दुइटा चाहिँ अलिकति।
सुनाउनु मिल्छ एक लाइन? मिल्ने भयो भने सुनाउनु मिल्छ एक लाइन?
यो निश्चलजीहरूको चाहिँ 2 रुपैयाँ भन्न आएन क्या मुभी, दुई हजुर त्यसमा छ।
2 रुपियाँ मुभीको नाम। ओके, यो आसिफजीहरू, असिमजीहरूको, असिम शाहजीहरू।
हो हो उहाँहरू हुनुहुन्छ, म सुनाउँछु।
ओके,
टल टल टल्क्यो जवानी, टल टल टल्क्यो जवानी, जवानीमा आँखा लायो नि, बिसाउनु मायाको भारी, किनिदिउँला सिफनको सारी, नजोख पेरीमा यो पैसामा, लाउने हो माया त पैसैमा। यस्तै छ।
अलराइट, भनेपछि अर्को बिग हिट नम्बर आउँदैछ कमिङ सुन। सो निकै राम्रो गीत बनेको रहेछ यो पनि।
होप सो।
सो राम्रो राम्रो गीत निकालेर जानु होला।
हजुर
अन्तिम प्रश्नमा सोध्नुपर्छ, निर्वाचन आउँदैछ, विशेष गरी तपाईँ अनामनगरको बासिन्दा हुनुहुन्छ।
हजुर हजुर हजुर
सो जो पनि उम्मेदवार यो क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, तपाईँको एरिया अनामनगर एरियाभित्र यो एरियामा पढ्नुहुन्छ, केही छ तपाईँलाई?
हजुर हजुर
किनकि काठमाडौँको अवस्था अहिले त दिक्क वाक्क थुक्क पिच्छै भएको छ, यति धुलो धुवाँ होइन, हिलो पानी पऱ्यो भने, सो यो अवस्थाबाट बाहिर निकालिदियोस् जस्तो कुनै आह्वान छ भने तपाईँको सम्बन्धित उम्मेदवारलाई केही छ त?
हो हो हजुर हजुर हो हो हजुर। खासमा मलाई भन्नु त मन लाग्दैन, किन मेरो के भनेर केही हुनेवाला पनि देखिँदैन होइन। म इन्ट्रेस्टेड मेरो यो विषय पनि भएन, म यति इन्ट्रेस्ट लिन्न।
यस, एक्ज्याक्टली।
तर पनि जुन बाटोहरू हाम्रो हजुर धुलोहरू भएको बेला त सम्झिन्छु होइन।
धुलोले इन्ट्रेस्ट लिन्छ नि तपाईँलाई।
अनि हाम्रो त्यो एरियामा पनि अनामनगरमा बाटो यस्तो भएको छ होइन, कहीँ हिँड्ने ठाउँ छैन, खनेको छ, गाडी जाने ठाउँ छैन। अब यो कुराहरू सुधार होस् भन्न चाहन्छु।
एक्ज्याक्टली। अलराइट, सो जहाँ जाँदै तपाईँको सम्पूर्ण फ्यान फलोवर्स जसले अहिले स्क्रिनमा तपाईँलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ जाँदा जाँदै तपाईँको फ्यानलाई?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरो गीतहरू मन पराइदिनु भएको छ होइन। अझै नयाँ गीतहरू लिएर आउँदैछु, सुनेर कमेन्ट्स गरिदिनु होला, राम्रो गर्ने कोसिस गर्नेछु।
Alright, thank you so much. व्यस्त हुनुहुन्थ्यो शनिबारको दिन, आफ्नो परिवारलाई दिनुपर्ने समय हामीलाई दिनुभयो, लाइमलाइटमा आइदिनु भयो। Thank you so much for coming.
हजुर लगायत हजुर एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद मलाई सम्झेर यहाँ बोलाइदिनु भएकोमा।
ABC television. Alright, so Mina Niraula, one of the famous name of Nepali music fraternity, जसले राम्रो राम्रो गीत ठमेल बजार काले दाइ र अरू पनि गीतहरू आउँदैछ उहाँको, यो गीत दिएर तपाईँलाई मनोरञ्जन दिइराख्नु भएको छ। आजको लाइमलाइटबाट आशा छ तपाईँले मनोरञ्जन लिनुभयो। हाम्रो भेट फेरि पनि अर्को कार्यक्रममा हुनेछ। चुनाव आउँदैछ, म सदैव भन्ने गर्छु, हाम्रालाई होइन राम्रालाई भोट दिनुहोस्। नमस्ते।
Sponsored by.
जुनसुकै होस् समय